गट्ठे पार्नु। ए
ए,
गजब,
कत्रो कत्रो दाना लाग्यो है।
सर्प लगाएको चाहिँ फल्ने रहेछ है त।
ल।
यहाँ टोयलेटको छेउबाट एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा म लाउँछु।
ए, चिप्ले भेन्डी चाहिँ जस्तोमा नि फल्छ बाबा। ऊ त्यता लगाइदिने कि बरु ऊ त्यहाँ दानै कत्रा छ हेर्नु न, अमलाको गेडा जत्रा। आमामामा, खै देखाउनु त, सबै भयो। अनि पापाले चाहिँ यस्तो बजाएर रमाइलो गरेको छोरीलाई।
हो कहाँ होला घर बारो, कहाँ होला गाउँ, किन किन यदि म अगाडि बढ्छु, म दुनियाँलाई देखाउँछु भनेपछि आखिर त्यसले जस्तो सुकै यो त सबसे ठुलो
कत्रो हो यो, राम राम, एक पाउनै छ क्या, आधी पाउनै। यसरी यताको अब यसरी।
पुरै माटो हाल उताको। अझै माथि माथि भर्री बनाउनु मेरो हेर त त्यहाँ।
आहा, हिमेश मेघाले कति फलाएको, कस्तो राम्रो फलाएको भन्नुहुन्छ नि। मेहनत यति छ नि, यो हात त खुस्केला जस्तो भइसक्यो।
ल हेर्नु है साथीहरू, यसले भिडियोमा हेर्दा हेर्दै चाकुटा यस्तो पाक्छ अनि घुर्छ अरे कि म घुर्छु भने तल भने उसले हिजो रातभरि मलाई घुर्न दिँदै म
यो पनि मैले खाना नदी नदी पोटी लगाइदियो।
काँक्रो एउटा काँक्रो, दुईटा काँक्रो है, कति हुन्छ कति।
फले त यही दुईटा फले नि कति हुन्छ सप्रेको।
अनि यो चाहिँ हो माछी काडे खुर्सानी। उता पनि
कति रुपियाँको ल्याउनु भयो?
यो 30 रुपियाँको प्याकेट हो।
कति फल्छ होला अब?
कुछ ना मैं बोलूं तुझे तेरी कसम, आए जवानी सर पे मेरे, तेरे बिन क्या कर जवानी तेरे। हाय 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 हाय। छोरी बिराम भएर हँसाउन थालेको, हाँस्दै हाँस्दै हुनुहुन्छ नि त, त्यही भएर नभए त खेल्नु भन्थ्यो नि त मैले है।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ हैन। आज चाहिँ राजकुमारी बिरामी भएकी छिन्। ये बिस्ट्याक्स राजकुमारी मेरो छोरो बिरामी भएको छ, ज्वरो आएको छ, कच्चो बिरामी भएको छ। अनि त्यही भएर मम्मी पापाले स्कुल नपठाएको। अनि पापाले चाहिँ यस्तो बजाएर रमाइलो गरेको छोरीलाई।
हो कहाँ होला घर बारो, कहाँ होला गाउँ, किन किन कहाँ होला घर बारो, कहाँ होला गाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, पानी पर्यो बन्धारीमा, घाम लाग्यो वरमा, किन किन
ढिङ्के न किङ ढिङ्के औ
हो पानी पर्यो पन्धारीमा, घाम लाग्यो बरममा, लुकी चोरी हुमा कति बस्छु घरैमा।
टङ्क न कङ टङ्क न कङ टङ्क न गर न तिमी पनि।
ल बजा।
ल तिमी बजाऊ, अब बजाऊ।
कति बजाउने म?
कति बजाउने हो म? ऊ बिरामी भएको के, अनि हामीले रमाइलो गरेको छोरीलाई बिरामी भएर एकछिन भयो। हिजो पनि मैले कति टिकटक बनाइदिएको। ल बस है त, माम खाएर आउँछु म है छोरो। ल ज्ञानी भएर बस ल। ल छोरी बस्छिन्, म माम खान जान्छु अब।
लाल रंग में डाल डाल के लाल लाल रंग है, चुनरी चुरनी हो चुनरी चुरनी हो आजा न छुले मेरी चुनरी सनम, कुछ ना मैं बोलूं तुझे तेरी कसम, आए जवानी सर पे मेरे, तेरे बिन क्या कर जवानी तेरे। हाय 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 हाय। छोरी बिरामी भएर हाँस्न थालेको, हाँस्दै हाँस्दिनँ हाँस न, फेरि अघि हाँसेँ त अहिले हाँसेन, थाकेँ म।
ना
तिमी हाँस्दैन नि, कति हाँस्नु त म मात्रै एक्लै।
तिमी नहाँसेको? अनि हाँस्नुपर्छ त अनि। मेरो बाबुलाई के भएको छ भनिदेऊ त आज। ब्याद भइहाल्यो, फेरि ब्याद भइहाल्यो।
किन फोटो खिच
अनि तिमीलाई के भएको छ भनिदेऊ न त अङ्कल आन्टीलाई।
आज भिडियो ब्लग हेर्छ।
अरूले भ्लग हेर्छ।
कस्तो राम्रो आयो ल।
हो मुला फलेछ तपाईँको, उहिले रोपेको यत्रो फलेछ है।
त्यो होइन मुला,
राम राम राम,
उता छ ऊ त्यो मुला।
थाहा के जिस्केको हो कस्तो। ल साथीहरू, अब छोरी बिरामी छन्, ऊ छोरीलाई भित्र व्यवस्था गरेर यहाँ चाहिँ केही रोपम छरम भनेर लागेको। चर्को घाम बिहान आउन पनि त्यस्तै हो, आमा बिरामी, छोरी बिरामी, बाह्रै मासा बिरामी, के त्यही भएर यहीँ अहिले यहाँ व्यवस्था गरिँदैछ। ल के के छरिन्छ देखिहाल्नुहुन्छ छर्ने कुरा त।
आज चाहिँ मस्त घाम लाग्यो है, निलो आकाश।
भने कस्तो घामै ऊ नै न, बरु पानी पनि नपर्नु घाम पनि नलाग्नु नि, आनन्द हुन्थ्यो दुई चार दिन चाहिँ। अब चाक यसरी नराखी काम गर्न सकिँदैन, के गर्नु, त्यस्तै छ मेरो त। पिर्का ओछ्या छ, अझ पिर्कामाथि पनि झोला ओछ्याएर काम गर्दैछु।
के गर्दै बच्चा? आराम गर्दै हो? आराम गर्छ नि त, बिरामी हुनुहुन्छ नि त, त्यही भएर, नभए त खेल्नु भन्थेँ नि त मैले है। हस्
अहिले ल्याइदिनुहुन्छ पापाले ड्रागन फ्रुट, तिमी ज्ञानी भएर बस न।
बाबा
है।
बाबा खाना खै सुन्दैन
है
खाना खै।
बेटा सर्प।
यस्तो हिर्काउँछु नि अहिले म, यस्तो हिर्काउँछु नि, डोरी पनि सेम सर्पको जस्तै भने। उफ्रे धेरै नमात्नु है, सातो जान्ने मान्छेको यार टोलै फर्किने गरी चिच्चाएर।
ओए thank you so much guys. ल अब यो लसुन पनि धेरै नराखौँ, अब यो सबै लगाइसकेपछि यो सुकी पनि सकेको छ होइन, फेरि हुन्छ क्या अरूलाई डिस्टर्ब हुन्छ। अब यो खन्दाखेरि पनि फेरि यिनलाई बचाउनु पर्ने हुन्छ, त्योभन्दा बरु एकैचोटि निकालिदिउँ भने कत्रो कत्रो लागेछ हेरौँ। आम्मामा
यो त नर्मल लसुन लागेन र,
हो
कस्तो ठुलो भएछ है कुनै कुनै त।
सब ठुलै भएछ नि, हेर्नु त मस्त।
आमामामा देखाउनु त चुप्पै फलेछ त, राम्रो राम्रो राम्रो। हाँस्नु न त एकचोटि, मैले फलाएको भन्दै।
लसुन खाने पनि मै हो, फलाउने पनि मै हो। सिधा। आखिर यदि म अगाडि बढ्छु, म दुनियाँलाई देखाउँछु भनेपछि आखिर त्यसले जस्तो सुकै समय लागोस् तर देखाउँदो रहेछ क्या। 6 महिना भयो यो मुला लगाएको, 6 महिना अगाडि लगाएको मुला निक्लिएन, तर मुला निक्लिनु थियो, फल्नु थियो र अहिले आएर यस्तो फल्याएको छ। हेर्नु है कत्रो छ। अब यसलाई एउटा मात्रै छ तर राखिदिउँ कि जस्तो लाग्यो, केही डिस्टर्ब हुन्न अहिले।
हो हो,
यहाँ 6 महिनापछि फलेको, यो फेरि केराउहरू अहिले आफै उम्रिरहेछ फेरि।
दाना खसेको। खै बुढो, म खन्छु नि, खन्छु, खै म निकाल्छु लसुन। खै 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 खै, खतरा ठुलो निकाल्छु, हेर्नु तपाईँभन्दा ठुलो निकाल्छु है त।
ल त्यो त तान्न आइहाल्छ, बिस्तारै तान्न आइहाल्छ।
याहू,
यहाँका सबै ठुलो छन्।
कोही मुझे जंगली कहे याहू।
ए यहाँ त कत्रो कत्रो छ नि प्याज जत्रो,
अँ के कत्रो कत्रो आम्मा हो।
अझै जरा
याहू
अझै कलिलो गरियो के जस्तो लाग्यो।
है,
यहाँ त 5वटा
पछि ढिला रोप्यो नि त हामीले।
बिस्तारै बिस्तारै हो, या त गरिहाल्यो नि।
या
ल
कलिलै छ क्या है अलि,
यस्तै त हुन्छ हो नि त।
अलिकति छिटो। याहू याहू या, यहाँ ल्याइदिन्छु दादा। याहू याहू याहू, सिधै हो बाबा। ए हेर्नु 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 हेर्नु, मेरो बुढोले फलाएको कति भयो त, हेर्दा थोरै देख्थ्यो, कति धेरै भएछ। त्यही पनि मैले खाना नदी नदी पोटी लगाइदियो, खाएकै कराएर होइन बुढो, खाने के चुटेर पोटी लगायो नि त, यत्रो भई।
हो
याहु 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 याहु। अहिले फोटो सुट गर्नुपर्छ ल लसुनसँग साथीहरू। ल पात त खान मिल्ने जस्तो नि छ है बाबा, हरियै छ है।
फेरि मुला छेउमा गएर फलेछ।
के टिप्दैछु भने गोलबेडा। किन मेघाले काँचैमा टिपिन भन्नुहुन्छ होला होइन, थोरै थाङ्रा। मलाई चाहिँ यो गोलबेडा चाहिँ काँचै पनि यसको अचार मनपर्छ। कस्तो भयो भने हेर्नु न, यसरी कुहियो के पुरै, देखाइदिनु त। फल्न चाहिँ यति फलेको छ, त्यहाँ हेर्नु त, त्यहाँ हेर्नु त, ए यहाँ भित्रभित्र लुकेको छ, यत्र दानै कत्रा छ हेर्नु न, अमलाको गेडा जत्रा। म चाहिँ टिप्दैछु, टिपेपछि कति हुन्छ देखाउँछु है।
छोरी पनि छोरी छ।
के के ल्यायो खाजा? भोक लाग्यो।
एक्सट्रिम चाउ चाउ ड्रागन फ्रुट। ल छोरी आऊ, समोसा मम्मी खाने, मम्मी त चाउचाउ खाने होला त।
अब छोरी खान भोक लाग्यो। जे दे नि खान्छु म,
यहाँ बस नि छोरा, यहाँ
जे दे नि खान्छु छोरी म।
ल सानो यहाँ बस।
भोक लागेपछि खान्छु। यहाँ के रहेछ, यहाँ के रहेछ कि?
Are you comfortable? केही हुन्न कि? Are you comfortable? Yes.
अभि
ल चाउचाउ कुन हो? वाइ वाइ किरारा
समोसा ल्याइदियो नि हिजो त नि, ल्याइदिनु भएन?
समोसा दुईवटा छ त।
कसले खाइन्छ एउटा, अब एउटा, अब दुईटा,
ल
ल आधी खाए भइहाल्छ फेरि।
म पनि अझै खान्छु।
ल चेयर्स छोरी, कस्तो चिसो समोसा कसरी खाने?
Cheers
cheers cheers.
Cheers. हातका यो उचेडाहरू त यति गयो होइन, उचेडा क्या अब खै अस्ति न के अरे कौवा भनेको त कति न रे कौवा होइन काग रे के, यति मतलब भिआइपी बन्न खोज्ने के कोही कोही त के बुझे भएको नि त होइन।
यहाँ हेर्नु न टाँसेर, एउटै त हो।
कसैले कौवा भन्छ, कसैले काग भन्छ, अब न इङ्ग्लिसै भन्नाले क्रो भन्ला अरे होइन, अब कौवालाई क्रो भन भनेर भयो त नि, कौवा त कौवा, पश्चिममा सबैले कौवा भन्छ।
त्यही त
खासमा नेपाली ऊ नै काग र काग पनि उसमा लेखिए पनि कौवा भन्छ क्या, टिपिकल भाषामा बोल्दाखेरि।
कौवा हो नि, हो कौवा पनि। यहाँ ल्याउ पानी
पासाले खै
भन्छ। अनि
यहाँ लिएर आउनु बच्चा।
हाम्रो एकचोटि हाम्रो म भाउजूकोमा गएको घर, भाउजूले इस्कुसलाई ईश्वरी रे। अब ठाउँ अनुसार फरक पनि हुन्छ नि त, त्यो पनि हो नि त। म त ईश्वरी भने हाँस्दा हाँस्दा पऱ्यो।
अब हामीले ऊ भन्थ्यौँ के अरे पाङ्रा, कलेजो पाङ्रा भन्थ्यौँ।
बस न, बसाल्नु न।
अनि त्यो हाम्रो बखत भाइले सब के अरे ऊ स्याउटो,
पानी
स्याउटो भन्छ।
अब अछामतिर स्याउटा भन्छ, स्याउटो भन्छ, स्याउटो
चलो पश्चिमतिर उसलाई फर्सीलाई कद्दु भन्छ होइन,
पानी
कद्दु।
अनि पहाडतिर के अरे फर्सी भन्छ।
पानी।
त्यहाँ बसेर भनिदिन्छु ल, खाऊ खाऊ पानी, त्यो म समाइदिउँ ल।
अब यो ओथारो बस्ने होला, अन्डा पुग्यो होला यसको।
आज पारेन अन्डा।
आज पारेन कि अब साँझ पार्छ कि, धेरै भइसक्यो त, 14-15वटा पारिसक्यो, कतिवटा हुन्छ त?
समोसा त मिठो रहेछ है, नेपाली खाना हो।
बाहुन हाम्रो त्यहाँनिर छ नि त, दाहाल बाहुन।
लौ लाउनुहोस्।
बाबु त्यो समाइदिनु त, ल्याउनुहोस् भन्न सिक ल छोरो है।
मैले झन्डै ल्याउ
लाउनुहोस् मम्मी, लिसियो मम्मी, लिसियो बाबा राजा, बाबा हजुर।
सानोमा त लिसो हो भन्छु ल। उता बसेर खाऊ,
यहाँ बस नि छोरा, यहाँ बस, ड्रागन फ्रुट खानुपर्छ।
लागेको।
त्यो उसलाई देऊ, उसलाई ऊ पछाडि त्यहाँनिर फाल्देऊ न तिमी। ढङ्ग त तिम्रो पनि खस्यो भने हातले समात्न के हुन्छ तिम्रो? ल
ऊ त्यहाँ बस नि छोरी, मम्मीलाई छेल्यो।
खुर्सानी खायो है त्यसले, अब पिरो हुन्छ। छ्या।
मैले पार्दै
ल हेर्नु है साथीहरू, यसले भिडियोमा हेर्दा हेर्दै चाकुटा यस्तो पात्छ अनि घुर्छ अरे कि म घुर्छु भने तल भन्ने। उसले हिजो रातभरि मलाई घुर्न दियो, म रातभरि सुतेँ। पाद्ने पनि त्यस्तै पाद्ने, ठुस ठुस गनाउने। छ्या।
मैले पार्दै, सुन्नुभयो तपाईँहरूले? मैले पारेँ अहिले।
सुन्नु त्यहाँ मेरोमा त राम्रो क्याप्चर हुन्छ कसम हो नि।
हुन्छ।
अहिले मैले एउटा साउन्ड बनाउनु पर्छ, स्टुडियोवाला साउन्ड मिल्छ यसमा, फेरि हाम्रो 16मा मिल्दो रहेछ स्टुडियोको साउन्ड, बाहिरको नोइजलाई पनि फुल कोठाभित्रको जस्तो साउन्ड पनि बनाउनु मिल्छ।
हजुर, त्यसो भए पादेकै साउन्ड राख्ने गरी बनाउनु होला तपाईँले, हुरेको र पादेको।
ल सरी, ल्याउ छोरी त्यो तिम्रो ड्रागन फ्रुट नखाउ नि त, ल्याउ पिरो भयो। किन त हा हा गरेर खानु पर्यो त। अचार पनि त थियो त मम्मी।
अब अचार खाने हो ड्याडी।
तेल भएर चामुच
ड्रागन फ्रुट ल्याऊ क्या, मिठो भइहाल्छ, पिरो हुन्न। ल अब मैले बेर्ना लिएर आएको छु,
प्लेट त पापालाई एकछिन बारीमा
अहिले देखाउँला म बारीमा गएपछि के के लाउने, कहाँ कहाँ लाउने, के के लिएर आएको छु, कुन कुनको बेर्ना, कुन कुनको बिउ घरबाट पनि लिएर आएको थियौँ। ल्याऊ,
ल देऊ,
मेरो छोरीलाई ड्रागन फ्रुट खानु पर्यो रे, भोक लाग्यो रे।
देऊ न पापालाई। अब
बच्चा
यसको फोटो खायो भने
फोटो पापाले काट्नुपर्छ त्यो, त्यत्तिकै हुन्न। ल मलाई छेल्दी धेरै नै
बाबाले के भन्यो? गिभ मी, यहाँ बस, यहाँ नभए दिन्न म।
बाबाले फुटाउन
फेरि छेल्दी डल्ली मट्याङले। मेरी डल्ली, मेरो छोरी, मेरी फुकु माया।
ड्रागन फ्रुट लिन गएको नि।
गएको त ड्रागन फ्रुट लिन।
ऊ प्लेटमा हालिदिउँ न यहीँ। छैन त मिच मात्रै त्यो चक्कु छैन रे यहाँ।
ल ल, यो त पुरा उवाला रहेछ है, पुरा
त्यत्तिकै खाए नि हुन्छ छोरी, सबै खाइदेऊ बाबा,
सक्छ। ल गम।
खाइदेऊ। चक्कु नै छैन त, ऊ चाहिँ चुइन्छ जस्तो छ रस।
ओए
उयो डाडुले काटिन्छ होला बरु बाबा,
कहाँ राखेँ मैले?
रेड भयो।
काटिहाल्छ त्यसकै धारले।
दुईटा लागिसक्यो हाम्रो हातमा।
यसरी नै बिचबाट काटेर मोटो मोटो बनाइदिनु न।
ल
पहिला त्यति खाऊ अनि फेरि खाऊ नि छोरी, खान मन लाग्यो भने।
ब्याग
यति फिनिस गर।
म त पुरै फिनिस गरिदिन्छु।
मिठो छ, खाऊ।
मिठो।
म त बिना स्वाद लाग्छ। हे त्यहाँभित्र पनि बडा डेन्जर कहानी छ चराहरू।
ए कहाँ कहाँ डेन्जर खाने?
कट गरिदिउँ है त।
के को बोतल त्यो? के के ल्याउनु भयो बिउ
ल आज सार्नको लागि मैले के के लिएर आएँ भन्दाखेरि सुरुमा यो काँक्रो
काँक्रो फले त
एउटा काँक्रो, दुईटा काँक्रो है, कति हुन्छ कति।
ए दुईटा फले नि कति हुन्छ सप्रे पनि।
अनि यो चाहिँ हो माछी काडे खुर्सानी,
मैले अहिलेसम्म नाम पनि सुनेको थिइनँ।
माछी काडे
कति बिउको चाहिँ कति लिँदो रहेछ यो यसको?
यो 10वटा छन्, 3 रुपियाँको एउटा, 10 या 30 रुपियाँ।
यो काँक्रो
यो 20 रुपियाँको एउटा, 40 रुपियाँ दुईटाको।
कति महँगो है यो त।
यो चाहिँ भान्टा 10वटा छ, यो पनि 30 रुपियाँको हो। अनि यो चाहिँ भिन्डी, भिन्डीको चाहिँ अब बेर्न पाउँदैन, सबलाई थाहा छ होला।
भिन्डी
अनि यसको चाहिँ बिउ है यो।
भिन्डी घिरौला र लौका चाहिँ उता हालिदिन पाएको कि।
अहिले यति लगाऊँ। अनि त्यसपछि सागहरू धनियाँ पनि लिएर आएको छु हामीले। केराउ छ, मटर छ, भटमास छ, त्यो पछि लगाउँदा उता पनि खन्न बाँकी छ। अब यो बेर्ना त ल्याइहाल्यो होइन, अब यो फेरि बेर्ना त्यतिकै राखेर त भोलि बिहान ओइलाइहाल्छ। सो अब साँझ पनि पऱ्यो, बेर्नाहरू लगाउने भनेको नि साँझ त हो नि।
घाम अस्ताएपछि घाम छैन खासै।
ल कहाँ लाउने हो, डोब बनाऊ। काँक्रालाई यहाँनिर लगाइदिउँ जस्तो लाग्यो मलाई, दुइटालाई।
हुन्छ लगाउनु न।
यहाँ कस्तो होला, यहाँनिर एउटा कि यतातिर लगाऊ
फेरि त्यो मलको धेरै रापले त्यो हुने हो कि टमाटर जस्तो
नभए ऊ त्यो खम्बा
कि हाम्रो मल धेरै चाहिँ यही जग्गामा छ फेरि।
पाइँदैन, यहीँ लगाइदिउँ न त, यहाँनिर छेउमा
नै यहीँ लगाऊँ बाबा, ट्याङ्की त पछाडि पो छ त राप जाने त।
हो।
अँ हुन्छ फल्छ हो यहीँनिर ठ्याक्कै।
देखिन्छ त, त्यही भएर कति राम्रो भएको थियो।
जता
ल खोइ कुटो खोइ, मल निकाल्नु पऱ्यो त। काँक्राको लागि मल र माटो मिसाएर हो। अब यहाँ एउटा ठाक्रो हालिदियो भने नि टोयलेटमाथि जान्छ होइन काँक्रो, त्यही भएर एउटा यहाँनिर लगाउनु पऱ्यो, दुईवटा, एउटा यहाँनिर एउटा यहाँनिर। ल एउटालाई यहाँनिर सारिदिएँ मैले, अब अर्कोलाई यहाँनिर। ल दुईवटा काँक्रा यहाँ लगाइदिउँ,
एकै लाइन लगाइदिनु सबै है बाबा।
यहाँबाट छेउछ मिला धुलाएर माटो 10वटा पर्दैन पर्दैन, यहाँ मल छ
कतिवटा छ मसला ऊ ल्याउनु पर्ने होला त मल छ त्यो ऊ रोपेकोमा छ जस्तो पनि लाग्यो।
घरबाट ल्याएर हाल्नुपर्छ भोलि पर्सि। 3 4 5 6 ठुलो बना माटो तलतिर गहिरो बनाइदिए चट्ट लगाएर। 1 2 3 4 5 6 7 8। यहाँ खुर्सानी लाउने कि भ्यान्टा लाउने? एउटा खुर्सानी एउटा भ्यान्टा, एउटा खुर्सानी एउटा भ्यान्टा लगाउँ है।
हुन्छ।
अनि भ्यान्टाको त्यो उसमा पनि फल्छ क्या।
त्यो ऊ चाहिँ चिप्ले भेन्डी चाहिँ जस्तोमा नि फल्छ बाबा, ऊ त्यता लगाइदिने कि बरु ऊ त्यहाँ फेरि आज खनेकै छैन।
भिन्डी चाहिँ त्यहाँ लगाइदिउँला त ढुङ्गामा। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा गरेर उहाँसम्म हामीले 20वटा खाल्डो बनायौँ, जसमा चाहिँ भान्टा र खुर्सानी लगाउने।
आहा, हिमेश मेघाले कति फलाएको, कस्तो राम्रो फलाएको भन्नुहुन्छ नि। मेहनत यति छ नि, यो हात त खुस्केला जस्तो भइसक्यो, यो हात धोएर ठेला कति पर्यो होला। मेहनत पनि छ फलाउनमा, त्यही भएर फल्छ। हामी मेहनती पनि छौँ भन्न खोजे क्या फेरि, बुझ्नुभयो नि। मेहनत चाहिन्छ। हातमा ठेला उठाएको यहाँ हेर्दाखेरि केही छैन, यति त हो जस्तो लाग्छ, तर राम्ररी फलाउने हो भने चाहिँ मेहनत चाहिँ चाहिन्छ। खनेको खनै, गोडेको गोडे। जय प्लान्टेश्वर महादेव।
ल कसले लगाएको चाहिँ फल्ने रहेछ है त।
ल
यहाँ टोयलेटको छेउबाट एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा म लाउँछु, त्यसपछि कता लाउने तिमी फेरि भन, फेरि आफूले मल मल भएकोतिर लायो भनेर भन्ला फेरि।
नाइ, म त्यतै लाउँछु ल।
ल उता पाँचवटा त पाँचवटा म है त। कसको राम्रो फल्छ है त। एउटा मेरो भयो है। ल एउटा
कस्तो दबाएको त बेसरी
दबाउनु पर्छ नि त,
हो।
पानी पर्छ, पानीले अहिले फेरि पानी पऱ्यो भने यहाँ खाल्डो हुन्छ अनि भुर्लुक्क माथि आइहाल्छ जरा छोडेर।
त्यो मल चाहिँ अलिक कम हाल्ने कि बुढो?
मिसाउने हो नि त मम्मी, त्यत्तिकै हो त नि। यस्तो धुलो बनायो चट्ट लाएर, अनि त्यसपछि ड्याममा लाएर दुईवटा,
ए दुइटा दुइटा लाउनु भयो र?
नै दुईवटा भयो भने क्या।
ए खाइदेला नै बिरुवा कुखुराले अहिले सार्दा सार्दै ऊ आउँदैछ ऊ छेउछेउमा।
अहिले लाइन फालिदिउँला त, औलाउँला। ल मैले चाहिँ यो काँक्रो, यो काँक्रो अनि यो भ्यान्टा दुईवटा अनि तिनवटा अनि चारवटा अनि पाँचवटा लाएँ। अब मम्मीको पालो। मेघा मम्मी
हजुर, I am ready.
ल मैले हेरेको जस्तो लगाऊ ल। त्यसरी त त्यति गहिरो माटो हाल न पहिला माथिसम्म।
हो यस्तो यसरी यताको अब यसरी
मैले कसरी लगाएको छु? पुरै माटो हाल उताको। अँ अझै अझै माथि माथि भर्री बनाउन मेरो हेर त त्यहाँ।
अब लाउने हो।
अब लगाऊ।
ए अब हुन्छ नि।
वरिपरिबाट बिचमा ट्याक्क दुई दुईवटा औँलाले टक्क गरेर चप्थ्यो।
भयो
ल भयो, हो यसरी।
भयो नि है। फेरि मर्ला र अर्को आपत होला, यत्रो यत्रो पैसा हालेर ल्याएको बिरुवा।
ल यो चाहिँ भिन्डीको बेर्ना होइन, भिन्डीको बिउ हेर्न सक्नुहुन्छ। उता पनि
कति रुपियाँको ल्याउनु भयो?
यो 30 रुपियाँको प्याकेट हो।
कति फल्छ होला अब?
3000को फले पुग्यो, 300को फले पनि पुग्यो।
हो
उता पनि लगाएको छु दुई चारवटा बुढा, अनि यहाँ पनि छ। उसलाई त सुक्खा चाहिन्छ नि त ठाउँ, भिन्डीलाई खासै त्यस्तो ऊ चाहिन्न क्या।
एकचोटि ल्याएपछि वर्ष वर्ष फल्छ भन्छन् है भिन्डी खास।
अनि पटपट फुट्छ अनि खस्छ त्यसको बिउ। अनि अब के त, अब यो ठाउँको यो पनि पुरै निकालिदिउँ, किनकि यतातिर यस्तो सफा भइसक्यो होइन, सबै
यता यी ऊ नै नभएको पनि रहेछ यी खन्दा हेर्नु त, यी पातहरू टुटेर खाएको
बुट्टा नभएको पनि छ क्या त्यहाँ। अस्ति नै त्यो सानोतिनो टुटेको छ नि त। यो निकाल्ने, यो
गाँठो।
अझै गट्ठे पार्नु। ए
ए
गजब,
कत्रो कत्रो दाना लाग्यो है, हेर्नु न।
सब ठुल्ठुलो छ यहाँ त। यो झन् कत्रो होला खन त यो। ल हेर्नु त, यो कत्रो छ।
आम्मामामा हेर्नु त,
ऊ त्यो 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 यो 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 अनि तल हान है फेरि काट्यो।
अहिले ए
यो पनि खन त एउटा लास्ट यो।
कुन चाहिँ? ल मेरो चोइसको खन्छु एउटा, यो खन्छु है।
ल खै ओए, यो त सबसे ठुलो भयो।
कत्रो हो यो, राम राम, एक पाउनै छ क्या, आधी पाउने। सरी बाबा सरी।
मैं पूरे तो
हेर्नु त,
यहाँ प्रायः सबै त्यति छन्। ल यो पनि हेर है, यो पनि निकाल्छु है म एउटा यो है।
हातले आउँछ। ल
यहाँ हेर्नु होला, फेरि गाडेर राखेको छ होइन है। हेर्नु है, 1 2
3 गो।
3।
My God, कत्रो हो भने के, हेर्नु न यी नजिकबाट हेर्नु है। ल हेर्नु ल नजिकबाट, राम राम कत्रो कत्रो फल्या हो है। ल मैले
ल अब फटाफट निकालौँ अनि सकौँ है त।
यहाँ त यत्तिकै खन्दा नि लसुन रहेछ। राखौँला न।
ल बोल बोल,
ल साथीहरू, हामी चाहिँ लसुन खन्दा खन्दा ढाड भाँचिन लागिसक्यो। खन्दैछौँ, कति निक्लिन्छ अझै खन्दैछौँ। त्यो त गाँठो पारे भयो। यता
म चाहिँ अगाडि अगाडि उकाउँछु, तिमी चाहिँ पछाडि खन्दा खन्दै आऊ है। यस्तो यस्तो है त, ठुल्ठुलो म निकालिदिन्छु कि।
ल ल ल पात नदेखिको यस्तो
यहाँनिर छ है एउटा चुटो
5 रुपियाँ पुगेन भन्दैछ क्या। कति दिनु भएको?
20
पैसा हुँदैन रे, 5 रुपियाँ होइन रे। अनि
20 लागि पनि 50 लान्छन् अनि त्यही भएर।
यो
ल अहिले दिनुहुन्छ पापाले।
ल ल आऊ आऊ आऊ, ल भयो, It's okay, अहिले दिन्छु बाबाले है। आऊ न आऊ,
कस्तो डराउने भएको है आजकलको पिँढीले।
प्याउली भयो नि।
आऊ बाबा आऊ,
स्ट्रङ मान्छे त बाबा कसरी हाम फाल्छ, जुरुक जुरुक त्यस्तो गर न, सेम सेम।
हेर्नु न सबै चुटेकोमा पनि हेर्नु न बाबा
आयो
रहेछ क्या। फल्न दिने भएनन्, फल्न दिने भएन भन्दा भन्दै लागेछ है दाना। ला कसरी लाग्यो, उताबाट खन्छु भनेको कोटीमै
अब लास्ट। ल गाउँमा हुर्किनु अनि आमा बाउसँग हुर्किनुको फाइदा भनेको यही हुन्छ कि गाउँमा घरमा हुर्किसकेपछि, आमा बाउसँग हुर्किसकेपछि सानैबाट के कसरी लगाउने, के कसरी हुर्काउने, के कसरी बढाउने, के कसरी निकाल्ने, अनि निकालिसकेपछि के कसरी थन्काउने भन्ने कुरोहरू पनि हरेक कुरो सिकिन्छ।
काम गर्दै
सो यो एउटा है, अझै पनि बाँध्न धेरै छ। यो एउटा, दुईटा, यो एउटा तिनवटा, यो एउटा चारवटा, यो एउटा पाँचवटा, यो एउटा छवटा। ल हेर्नु यहाँ चाङ हेर्नु न, यहाँ यो जरा मात्रै देखिन्छ होइन, चाङ हेर्नु। अनि यहाँ पनि हेर्नुहोस् अझै छन् है। ओए बाबै, एक पाउ आधा किलो लसुनको कमाल हो साथीहरू यो। हेर्नु त यहाँ, ल अझै यहाँ छ। आँखामै परिदिएको फेरि माटोको डल्लो छेउमा।
हो।
हामी पनि पहिला उता कैलाली गाउँमा हुँदाखेरि अब दुई भाइ तिन बहिनी होइन, 5जना थियौँ। अनि बुवा आमा 6-7जना, अनि हजुरबा हजुरमम्मी 9जना हाम्रो परिवार थियो। अब हजुरबा हजुरमाको शेषपछि चाहिँ दिदीहरूको हाम्रो काम भनेको दैनिकी यही नै हो क्या। आलु लगाउने, अनि त्यसपछि लसुन लगाउने, प्याज लगाउने, आलु खन्ने, मकै लगाउने, मकै खन्ने, फेरि त्यसपछि मकै कुर्न जाने सुगाले खान्थ्यो भनेर। अनि हाम्रोतिर त बाँदर केही पनि लाग्थेन, सुगा मात्रै हो बेसी भनेको। अनि यही हो हेर्नुहोस्, आज त्यहीँबाट सिकियो। त्यहीँबाट सिकिसकेपछि आएर थोरै केही एक दिन मेहनत केही गर्न पाइएको थियो। मेहनत गर्न मात्रै गाह्रो हो क्या, फल चाहिँ फेरि मिठो हुन्छ नि।
यो टुक्रा टुक्री
यो पनि भित्र राखौँ, त्यसमा राखौँ टुक्रा टुक्री चाहिँ, टुक्रा टुक्री।
टुक्रा टुक्री।
हेर्नु न यो पोटी यस्तो एउटा सिङ्गल छ क्या यो।
जस्तो रोप्यो त्यस्तै कि नकुहिया के है।
मजा आएछ अरे आज
के गर्न?
यहाँ बाबा मम्मीसँग खेल्न, रमाइलो गर्न, खान।
खाएको थिएन।
केही खाएन
हामी के खान्छु त?
बिचरा है, भोक भोकै छ होला। किटक्याट खाइसक्यो, त्यत्रो ड्रागन फ्रुट खाइसक्यो, समोसा खाइसक्यो, अब के खानु त नि?
समोसा खाइसक्यो,
पेटमा कहाँ छ ठाउँ, खाली छ?
आची गर्यो,
आँची गरिसक्यो अनि सकिसक्यो नि अब। ल आजको मेहनतिलो काम सकियो। हेर तिम्रो एस छोड त, बाबाले उ गर्छु।
पापा।
यप्पा ओए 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 ओए
छुट्यो छुट्यो।
ओए पापा, ल यहीँ राख।
खिचाएर राख्ने कि के यसलाई सुक्छ नि, फालिदिनु न बरु यसरी बाबा।
नै मुसल लान्छ अहिले यत्तिकै, भोलि घाममा आएको बेला बाहिर त्यही खनेको ठाउँमा सुकाइदिनुपर्छ। माटो आजसम्म भोलि अलिकति हुन्छ, अनि टकटकाउने अनि सुकाउने।
सबसे पहिला रोपेको चाहिँ यो हो है।
यहाँ पनि छ।
ल okay, thank you, bye bye साथीहरू। कस्तो लाग्यो आजको भ्लग्स? जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सबैजनालाई लभ you, by.